ओम शान्ति। आज हामी भगवानको यो प्रेम पत्र चैत्र 9 गते शनिबारको दिनमा सुन्दैछौँ। आज विशेष गरेर परमात्मा पिताले भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, तिमीलाई यस्तो नशा हुनुपर्छ, हाम्रा पारलौकिक पिताले विश्वको आश्चर्य अर्थात् स्वर्ग बनाउनुहुन्छ, जसको मालिक हामी बच्चा बन्नेछौँ। यस्तो नशा हामीमा हुनुपर्छ। पारलौकिक पिताले हाम्रो लागि विशेष स्वर्ग दुनियाँको निर्माण गर्दै हुनुहुन्छ र त्यो दुनियाँको मालिक हामीलाई बनाउनको लागि वर्तमानमा यो ज्ञान दिइरहनु भएको छ। बाबाको सङ्गबाट तिमीलाई के के प्राप्त हुन्छन् भनेर भन्नुभयो। र के के प्राप्त हुन्छ बाबाको सङ्गबाट भन्दा मुक्ति र जीवन मुक्तिको अधिकारी बन्छौँ। र बाबाको सङ्गले तारिदिन्छ और फेरि अरू सङ्गले डुबाइदिन्छ। र बाबाले हामीलाई आफ्नो बनाएर आस्तिक र त्रिकालदर्शी बनाउनुहुन्छ। हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्न सक्दछौँ। बाबाले दिएको यो ज्ञानबाट रचयिता र रचनालाई हामीले जान्न सक्दछौँ। र आज विशेष गरेर परमात्माले यो गीतमा भनिएको छ कि धीरज धर मनवा, धीरज धर, तिम्रो लागि सुखको दिन आइराखेको छ, हैन, तेरे लिए सुख का दिन आ रहा है भन्नुभयो। र आज दिनभरि हामी कर्मक्षेत्रमा हुन्छौँ। कर्मक्षेत्रमा आउँदाखेरिमा हामीले धारण गर्ने पोइन्ट छ, कसैलाई पनि घृणा गर्नु छैन, किन हरेकको पाठ आफ्नो आफ्नो छ। कसैलाई पनि हामीले घृणा नगरौँ, दयालु बनेर दुखी आत्माहरूलाई सुखी बनाउने सेवा गर्नु छ। बाबा समान मास्टर प्यारको सागर बन्नु छ र सबलाई सुखी बनाउने सेवा गर्नु छ। बाबा जसरी प्यारको सागर हुनुहुन्छ त्यस्तै सबलाई प्यार गर्नु छ। हामी भगवानका सन्तान हौँ, यसै नशा र खुसीमा रहनु छ। हामी को हौँ? भगवानको सन्तान हौँ। यो नशा र खुसीमा रहनु छ, कहिल्यै मायाको उल्टो सङ्गमा जानु छैन। देही अभिमानी बनेर ज्ञानको धारण गर्नु छ है भन्नुभयो। र आज आशीर्वाद दिनुहुन्छ, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम बन भन्नुभयो। बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम तिमी बन भनेर बाबाले आज भन्नुभएको छ। र यो स्लोगनमा भन्नुहुन्छ, सङ्गम युगमा श्रेष्ठ आत्मा त्यो हो जो सदा बेफिक्र बादशाह छ। सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ हो जो सदा बेफिक्र बादशाह छ भन्नुभयो। र मम्माको थोरै बाढी चलाउनु भयो, ज्ञानी आत्माहरूको गल्तीबाट हुने 100 गुणा दण्ड के छ त भन्दा यस अविनाशी ज्ञान यज्ञमा आएर साक्षात् परमात्माको हात समातेर फेरि कारण अकारण उसबाट विकर्म भयो भने त्यसको धेरै ठुलो सजाय मिल्नेछ। जस्तो ज्ञान लिँदा उसलाई 100 गुणा फाइदा छ, त्यस्तै ज्ञान लिएर कुनै भुल गर्यो भने त्यसको 100 गुणा फेरि दण्ड मिल्छ। त्यसैले खबरदारी राख्नुपर्छ। भुल गरिरह्यौँ भने कमजोर भइरहन्छौँ। साना ठुला भुललाई पक्रेर अब दिनमा परीक्षण गरेर यो अगाडि बढ्दै जाऊ। हेर, जस्तै समझदार ठुलो मानिसले नराम्रो काम गर्यो भने उसको लागि सजाय मिल्छ र तल गिरेको मानिस छ भने उसले केही नराम्रो काम गर्यो भने फेरि के हुन्छ, उसको लागि सजाय हुँदैन। अहिले तिमी परमात्माका बच्चा कहलाउँछौ, त्यसैले तिमीमा दैवी गुण धारण हुनुपर्छ। सच्चा बाबाको पासमा आएका छौ, सच्चा भएर रहु है भनेर भन्नुभयो। र परमात्मा दूसरा भन्नुहुन्छ, परमात्मा जानी जाननहार कसरी हुनुहुन्छ त भन्दा मानिसहरूले भन्छन् परमात्मा जानी जाननहार हुनुहुन्छ। तर जानी जाननहारको अर्थ यो होइन कि सबैको दिललाई जान्ने, तर सृष्टिको रचनाको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। परमात्मा रचयिता, पालनकर्ता र संहारकर्ता पनि हुनुहुन्छ। यो मतलब होइन कि परमात्माले पैदा गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, होइन। मनुष्यले आफ्नो कर्मको हिसाब किताबले जन्म लिन्छ, मतलब परमात्मा बसेर कसैको नराम्रो सङ्कल्प राम्रो सङ्कल्पलाई जान्नुहुन्छ, त्यो त जान्नुहुन्छ। अज्ञानीहरूको दिलमा के हुन्छ, सारा दिन मायावी सङ्कल्प चलिरहन्छ। ज्ञानीको मनमा सङ्कल्प चल्छ, बाँकी एक एक सङ्कल्प बसेर कहाँ रिड गर्नुहुन्छ र भनेर यसरी बाबाले मम्माले आज भन्नुभयो। र यसरी जान्ने जाननहार बाबा हुनुहुन्छ। ओम शान्ति।